उदयपुर गाईघाटका राजन तामाङ कामको खोजीमा लमजुङ छिरेको पनि 22 वर्ष बितिसक्यो। ज्याला मजदुरीकै भरमा परिवार पाल्दै आएका तामाङलाई अहिले घर बनाउन भ्याई नभ्याई छ। हातमा सिप र मनमा जोस जाँगर भएकालाई कामको कमी छैन भन्ने उदाहरण पनि हुन् तामाङ। भूकम्प पहिले महिनाको 12-15 हजार आर्जन गर्न मुस्किल पर्ने तामाङ अहिले 25-30 हजार कमाउँछन्। श्रीमती, 3 छोरा र एक छोरीको साथमा तामाङ परिवार लमजुङको सुन्दर बजारमा हाँसी खुसी छ।
यो भूकम्पभन्दा पहिला, भूकम्प नजानुभन्दा पहिला चाहिँ अलिकता कस्तो थियो भने कामको पनि अलिकता अभावै थियो। यसो जान परिवार पाल्नु, बालबच्चा पाल्नु पनि अलिक गाह्रो थियो। अहिले जब यो भूकम्प गएर चाहिँ पछि चाहिँ अहिले चाहिँ भने चाहिँ कामको अहिले काम पनि राम्ररी चलिरहेछ, अहिले राम्रै तरिका भइरहेछ।
स्थानीय सङ्घ संस्थाले भूकम्प प्रतिरोधी घर निर्माणको तालिम दिएपछि तामाङले आफ्नो सिपलाई प्रविधिसँग जोडे र नयाँ घर निर्माणमा त्यही प्रविधि अनिवार्य गरेपछि तामाङको व्यस्ततासँगै आम्दानी पनि बढ्न थाल्यो। अहिले सिप र जाँगर हुनेलाई कामको कमी छैन, काम अनुसारको कमाई पनि छ।
कमाउनु आएको हो है। अब लमजुङको ठाउँमा अब जस्तै अब हामी अब काम गरेर खाने मान्छेलाई पहिलेभन्दा अहिले धेरै सुविस्ता राम्रो भइरहेछ। भूकम्प गएपछि काम जतासुकै भए पनि काम चसाचुसा भेटिरहेछ, आमदाम ठिकै छ।
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले गाउँठाउँमा सिकर्मी डकर्मीको तालिम दिएपछि राजन र मकर जस्ता परिश्रमीका लागि गरी खाने बाटो भएको छ। निश्चित समयभित्रै मापदण्ड अनुसार नबनाए अनुदान नपाइने व्यवस्थाका कारण अधिकांशले हतार हतार घर बनाइरहेका छन्, जसका कारण दक्ष जनशक्तिको माग उच्च छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।